तमलाई फर्क्यो। Hello guys, good morning and welcome back. Kailash Pujara आइसक्यो फेरि भ्लगहरू लिएर। अनि धेरै लामो ग्याप भयो, एक हप्ताभन्दा बढी भयो मैले भ्लग नबनाएको। अब ब्याक भइसकेको छु, अब धमाकेदार भ्लग दिनुपर्ने हुन्छ। सबैमा गुड मर्निङ। अनि के गर्दै हुनुहुन्छ, कसो हुनुहुन्छ, के हालखबर कस्तो छ? म पनि एकदमै ठिक छु। आज चाहिँ हो हरितालिका तिज, त्यही भएर मेरो सम्पूर्ण दिदीबहिनीहरूमा ह्याप्पी तिज अनि तिजको शुभकामना भन्न चाहन्छु। म उठिसकेको छु गाइज, उठ्न त म अगाडि नै उठेको थिएँ। अब खाना खानुपर्ने हुन्छ, खाना खान्छु। अनि आज मेरो लास्ट इक्जाम छ। लास्ट इक्जाम चाहिँ कहिले पनि दह्रो दिनुपर्ने हुन्छ। मैले चाहिँ हल्का हल्का पढाएको छु, तर अहिले पढ्ने छु। 10 बजेदेखि इक्जाम छ, अरू दिन 11 बजे थियो, तर आज चाहिँ 10 बजे इक्जाम छ। किनभने दिदीबहिनीहरूले, हाम्रो साथीहरूले पनि तिज बनाउनु पर्छ नि त, त्यही भएर होला। अनि यता छ हाम्रो बोतलहरू, फ्रिजमा पानी पनि भर्नु छ मैले। सो त्योभन्दा पहिला हामीहरू खाना गरम गरेर खाना खान्छौँ है त। हिजो राति हाम्रो मम्मीले लाउन बनाउनु भएको थियो, अनि अब यसलाई गरम गर्नुपर्नेछ। यहाँ छ हिजो रातिकै चना आलुको सब्जी। सब्जी पनि गरम गर्नुपर्नेछ, यस्तै राखिदिन्छु यसको माथि। हाम्रो सब्जी र रोटी गरम भइसकेको छ, अब खान्छौँ। तातो होला। गाइस, बाबा र म मिलेर खाना खाँदैछु, तर मम्मीले खाना खानु होइन, त्यही भएर मम्मीको व्रत छ, त्यसैले मम्मी सिधै घाँस जाँदैछन्। आज चाहिँ हाम्रो मम्मीको व्रत रहेछ, अहिलेदेखि नखाएर सिधै भोलि खाने रे। 24 घन्टा प्लसको व्रत। अनि यो चाहिँ हाम्रै घरमा फलेको रहेछ, कस्टर्ड एप्पल यानि कि सीताफल। अब यो पनि खान्छौँ। सो गाइज, फाइनली म कलेज जान रेडी भइसकेँ। आज मेरो लास्ट इक्जाम छ अनि इक्जाम दिनु पर्यो। सो बाइक पनि रेडी छ, let's go. अब सिधै कलेजमा भेट्नेछौँ।
खालि एक घन्टामा त भित्र कता उसले जन्माइदिनु।
सो गाइज, फाइनली हाम्रो इक्जाम सकियो अनि घर जान लागेको छौँ। साथीले अम्बा ल्याइदिएको थियो। इक्जाम पनि राम्रै भयो। सो गाइज, फाइनली म घर पुगिसकेँ अनि घर पुग्दा पुग्दा पनि अम्बा खाइरहेको छु। एकदम मिठो छ। Thank you so much जीवन दोस्त। गाइज, कलेजदेखि आएर मस्त सुतेँ अनि सुतेर उठेपछि कुट्टी काट्न गएँ। अहिले चाहिँ कति बजिसक्यो मम्मी? 4 बजिसकेको छ।
ह्याप्पी तिज।
हाम्रो मम्मी पनि पुरा रेडी भइसकेको छ।
ह्याप्पी तिज।
ह्याप्पी तिज।
तिजको शुभकामना।
यस। अब मम्मीको हल्का फोटो भिडियो सुट गरिदिनु पर्नेछ अनि मम्मी पनि टिकटक बनाएर टिकटकमा हाल्नेछ। मम्मीको एकाउन्ट पनि फलो गरिदिनु होला। मम्मी कसो फोटो खिचिदिउँ यो पोजमा? ल पोज गर, अर्को पोज गर, अर्को पोज गर। लाल सलाम पोज, सल्युट गर मम्मी, सल्युट, जय नेपाल हुन्। ल अब अर्को। हिट्टे, ल अब हिट्यावालो टिकटक बनाइदिनु पर्यो मम्मीको। ल अरे द।
पानी परिरहेछ गाइज, यी पानीका थोपाहरू हेर्नुहोस्। गाइज, फिल्महरूमा तपाईँहरूले देख्नु भएको थियो कि पतिले, पतिले होइन, पत्नीले पतिको खुट्टाको पानी खान्छन्, तर म आज रियल लाइफमा देख्नेवाला छु पहिलोचोटि। हेरौँ कस्तो हुन्छ। मम्मी चाहिँ बाबाको खुट्टाको पानी खाने।
54 साल माघमा बिहे भयो हो। त्यो दिनदेखि तिजको व्रतमा मेरो पति, मेरो स्वामी राजा आजै हातमा आएको।
स्वामी राजा हातमा। हो।
तर 7 जुनी होइन, 14 जुनी, जुनी जुनी पनि यस्तै पति पाउँ।
प्यार देख रहे हो गाइज, प्यार प्यार देख रहे हो? यसरी पुज्ने रे पहिला। अरे कपाकप खाइदिनु गाइज।
चल ग्राफरलाई भन्नु।
लाग्यो नि हिरो जस्तो। भइसक्यो फिनिस। यस।
छक छक मेले बुलीले पानीको कहले लतियो छक।
अस्ति फादर्स डेको दिन मैले एउटा भिडियो बनाएको थिएँ, टिकटकमा हालेको थिएँ होइन, जो के भनेको थिएँ त्यसमा एउटा बुहारी खोजेर ल्याउन नसक्ने बाउलाई पनि ह्याप्पी फादर्स डे भनेको थिएँ नि। त्यो भिडियोमा अहिले हेर्दाखेरि, तत्काल हेर्दाखेरि 75,000 भ्युज छन्। 75,000 मान्छेहरूले हेरे, लाइक गरे, मन पराए। के भन्नु चाहनुहुन्छ त्यो भिडियो?
हो त, तिमीहरूले एउटाले पनि छोरीले ज्वाइँ, छोराले बुहारी ल्याउन सक्दैन।
अनि बाउले खोजिदिनु पर्दैन?
होइन, हामी रीतपूर्वक बनाउला, ल्याउला, रमाइलो गरौँला।
ठिक छ। अनि त्यो भिडियोमा के आपत्तिजनक त के छैन नि? ठिक छ नि?
छैन।
सन्तुष्टिमा बनाएको भिडियो हो गाइस।
सन्तुष्टिमा
तपाईँहरू कमेन्टमा भन्दै हुनुहुन्थ्यो कति हिम्मत चाहियो भने यस्तो बाबालाई यसरी भन्नलाई कति हिम्मत चाहियो भने। बाल हो गाइज। ठ्याक्क गाइज, आज नै मम्मीको व्रत थियो अनि साथीले पनि यति धेरै अम्बा ल्याइदिएको। अब हामीहरू अम्बा खान्छौँ। सो गाइज, साथीको घरदेखि ल्याएको अम्बा यत्र यत्र दानाहरू एकदम मिठा छन्। बाबाले खानुभयो कि नै?
खाएँ।
मजा आयो?
मजा आयो।
मम्मी, आज तिजको प्रोग्राम छैन?
छ, एक फेरि मल्ल घर जाँदा नाच्नु पर्यो नि। ना हुने न बाबु, थोडा लाउन।
सो गाइज, आज मम्मीको तिजको प्रोग्राम छ अनि भोलिसम्म मम्मीले केही खानुहुन्न, त्यही भएर अम्बा चाहिँ खाँदा हुन्छ, तर केही बेरपछि। ठ्याक्क साथीले पनि आजै अम्बा दियो अनि आजै व्रत, अम्बा खान मजा आउँदैछ। Thank you again. आज पनि बाबा र म जान लागेको छु भाइरल रोड। यता छन् हाम्रो बाबा, एकदमै रिसमा छन् आज, हल्का गडबडी भइसक्यो। ल बस, हेलो भन।
हेलो डकास।
I don't wanna fall in love. I just wanna have some fun, yeah. I don't wanna fall in love. I just wanna have some
guys, हामीहरू आज यो भाइरल रोड आएको मेन कारण के हो भन्दाखेरि यहाँ चाहिँ आज मेला लागेको छ सानोतिनो त्यस्तै। यो गाई गोरुको होइन, मान्छेहरूको उता छन्। देखाउँछु तपाईँहरूलाई। यति मान्छे भेला परेर नाचगान भइरहेछ अनि यहाँ छ महाकाली। गाइज, भिड हेर्नुहोस्, भिड कति छ यहाँ। गाइज, यहाँको समितिको दाइले अहिले मलाई भिडियो राम्रोसँग बनाइदिनु वहीँ गएर भन्नुभएको छ यार। मलाई त लास्ट लाज लाग्छ, खै हेरौँ के हुन्छ।
तीजको कार्यक्रम अनि व्यवस्था सब ठिक लाग्यो, तर एउटा कुरा मान्छेहरूले आफूले ध्यान दिनु पर्यो, यो फोहोरहरू।
पानी हाल।
अहिले चाहिँ भान्जी आइसक्रिम किन्न गएको छ। आऊ आइसक्रिम खाइन्छ गाइज। अहिले मम्मी अनि महिला मण्डलहरूको प्लान बन्यो कि फोर लाइन पुलमा जाने, त्यही भएर हामीहरू पनि रेडी भएर फोर लाइन पुलतिर निस्किसकेका छौँ। अनि अगाडि बाक्रो छ, बाक्रो लगेर पोल्नुपर्ने। ओ ए।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.
Fathers डेको दिन बाबासित आएको थिएँ, तर आज एन्जलसँग आएका छौँ। अनि मम्मी तिनीहरू पनि आउँदैछन् पछाडि। यो नयाँ मोबाइलबाट राम्रो राम्रो फोटोहरू खिच्नुपर्छ, भिडियोहरू पनि खिच्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू महाकाली। अस्ति आउँदाखेरि चाहिँ हामीहरू हल्का हल्का रात परिसकेपछि आएको थियौँ, त्यही भएर उति खासै मजा आएन। अनि आज हेर्नुहोस् यहाँ मान्छेहरू कति छन्, पुलिसहरू छन्। तीज बनाउनको लागि रातो साडी लगाएर पनि धेरै मान्छेहरू आएका छन् अनि उस्तै घुम्ने केटाहरू पनि छन्। फाइनली पुग्यौँ। एन्जल कस्तो लागिरहेछ? राम्रो लागिरहेछ। फोर लाइन पुलमा पुगिसक्यौँ अनि यहाँ पुगेर भ्लगिङ स्लगिङ भइरहेछ। ठिकै छ, मान्छेहरू कम छन् त्यही भएर भ्लगिङ भइरहेछ। मान्छेहरूले हेऱ्यो भने त छोडिदिन्छु। गाइज मलाई एक्कासी खतरनाक डर लाग्यो यहाँ पुगेर। यहाँ हेर्नु त, यहाँदेखि मेरो मोबाइल छिर्यो भने। यहाँ पुगेर हामीले खतरा खतरा फोटो खिच्यौँ। बाबालाई चस्मा लगाएर, भान्जीलाई चस्मा लगाएर, आफू चस्मा लगाएर, एकै चस्मामा सबैको फोटोहरू निकाल्यौँ। अनि अहिलेसम्म मम्मी आएको छैन। मम्मी आउनुभन्दा अगाडि हामीहरू आफ्नो फोटो खिचौँ। सो गाइज अहिले चाहिँ भान्जीको फोटोसुट अनि भिडियो सुट भइरहेछ। कस्तो लागिरहेछ? भिडियोहरू दामी आइरहेछ। बस अरू के चाहियो? यति 60,000को फोन किनेर पनि भिडियोहरू राम्रो नआए त बाल बाल होइन, रिस उठ्छ। गाइज फाइनली हाम्रो मम्मी तिनीहरूको टोली पनि आइसक्यो अनि बोलाइरहेछन् अघिदेखि फोटो खिच्न। वाह। नाच्छ अब।
एक बार सबै घुम्दा पर बीचका सिङ्गल घुम्दा थोडा दूरबाट गर।
सब आशा एक एक गरेर सबको फोटो खिचिदिनु। उछिट्टियो।
सोचे झै जिन्दगी रहेन छ, सोचे झै जिन्दगी रहेन छ।
अब फाइनली मम्मी पापाको फोटो खिच्ने टाइम आयो। ल।
बिना हेर्दा तमलाई उनीहरूतिर
फन्का बेटा।
बिना तमलाई फर्कदा एक बार।
तमलाई फर्कियो।
कति आँगन रेटाउने हो, त्यो एक आँगन रेटाएपछि त पुगा हाले यार।
गाइस हाम्रो यहाँको ट्रिप सकियो, अब सब घर जानु। ल बाई। तुफान ले डान्स गर।
गाइज, फाइनली हामीहरूले मम्मी गए पनि फोटोसोटा खिच्यौँ, तर अब धेरै बेर भइसक्यो, अब घर जानुपर्ने छ। मम्मीको पनि तिजको पूजा छ, त्यही भएर तिनीहरू पनि निस्किसके। ल ल गाइज, छिटो गर छिटो। ल भास्या, ओके गो भन,
गो।
No, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Angel by. र आफ्नो सुई ठाउँमा पुगिसकेका छौँ, तर मम्मी पुगेको छैन। मम्मी बिस्तारै आउँदै होला। मम्मी, आज खानामा के छैन?
के?
अन्त मम्मी आलि पकाइदिएली खाउँ। मम्मी, आप त खानु बत्तीले खाना।
नहीं, ये खा लो, ये प्रसाद खा।
सो गाइज, अहिले हाम्रो मम्मी पूजा गरेर बल्ल यहाँ मैले अम्बा अनि यो सेउ केराहरू ल्याइदिएको छु। मम्मी खाँदै हुनुहुन्छ। मम्मीले आफै ल्यायो नि केरा, तर मैले अम्बा ल्याइदिएँ। जुस होइन, यो पानी हो। एक दिन ल्याउँला टन्न पैसा भएपछि। त्यो बेला म यस्तो माउन्टेन ड्यूको बोतलमा पानी हालेरै खानु पर्ने मम्मी। गाइज, यो भ्लग धेरै लामो भयो। आजको भ्लग तपाईँहरूलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी आफ्नो फेभरेट पार्ट अनि टाइम लेखिदिनु होला। म त्यो क्लिप हेरे अनुसार टिकटकमा पनि हाल्नेछु। यति भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। हस्त नमस्ते। भ्लगहरू आउँदै रहलान्, कन्टिन्यू छु म च्यानलमा, म कहीँ गएको छैन, भिडियो आउँछन्। ढुक्क रहनुहोस्, हेर्दै रहनुहोस्, मजा गर्दै रहनुहोस्, सेयर गर्दै रहनुहोस्। Bye bye.
तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी, जो जग से कहा ना।